नेपालमा योजना छनोटको वैज्ञानिक आधार अहिलेसम्म बन्न सकेको छैन। पहुँचवाला नेताका क्षेत्रमा विमानस्थल, सडक र भ्यू टावर बनेका छन् भने पहुँच नभएका नागरिक सामान्य सडक सुविधाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। आवश्यकता र औचित्यताभन्दा पनि नेता र कर्मचारीको कब्जामा बजेट रहँदा भएका स्रोतको सदुपयोग हुन सकेको छैन।
अहिलेसम्म त हाम्रो के छ भने पहिलो कुरो योजनाहरू छनौटमै समस्या भयो होइन। सुरुदेखि नै पञ्चवर्षीय योजना एकातिर हुन्छ, योजनाहरू छनौट एकातिर हुन्छ होइन। अनि अब पोलिटिकल लिडरहरूलाई गाली गर्न सजिलो छ, तर योजना छान्नेमा चाहिँ पोलिटिकल लिडर मात्रै छैनन्। तपाईँ कर्मचारीका एकै कर्मचारीले पनि यो नाम नसुनेको ठाउँमा पुल हाल्ने कामहरू गर्छन्, बुझ्नुभयो कि होइन? किनभने त्यो जसले लेख्यो उसैले योजना पारे भइसक्यो नि त।
हुन त 2076 सालमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जारी गरेर विकासका कामलाई प्रभावकारी बनाउन आयोजना बैङ्कको अभ्यास सुरु गरिएको हो। तर आफू खुसी योजना बनाउने र त्यस्ता आयोजनामा कनिका छरे जसरी बजेट छर्ने प्रवृत्ति नरोकिँदा नागरिकले महसुस गर्ने गरी प्रतिफल पाउन सकेका छैनन्। यसलाई रोक्न राष्ट्रिय आयोजना बैङ्क सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2081 ल्याइएको छ, जसमा योजना आयोगले सिधै आयोजना बैङ्कभन्दा सम्बन्धित मन्त्रालय मार्फत योजना प्रवेश गराउनु पर्ने व्यवस्था उल्लेख छ।
होइन, आयोजना प्रवेश गर्दाखेरि। तर त्यो आयोजना कतिको भ्यालिड हो, कतिको उपयोगी हो, कतिको त्यसले प्रतिफल दिने हो भन्ने कुराको टेस्ट हुनुपर्छ र त्यसैको लागि नि पूर्व तयारी चाहिन्छ। त्यो प्रस्तुत गर्दै गर्दाखेरि मन्त्रालयमा त्यस आयोजनाको बारे राम्रो अध्ययन भएर कतिको प्रतिफल दिने, कतिको उपयोगी आयोजना हो त्यो थाहा भइसकेपछि मात्रै आयोजना ब्याङ्कमा पेश गर्नुपर्ने हुन्छ।
यस्तै एउटै आयोजनामा सङ्घ र प्रदेश दुवै तहले बजेट छुट्याउँदा दोहोरोपना हुने गरेको छ। यस्तो नहुने गरी बजेट छनौट गर्ने तयारी पनि योजना आयोगको छ। सङ्घीयता आएपछि पनि 1 लाखसम्मका आयोजना सङ्घ सरकारले राखेको भन्दै विरोध भइरहेका बेला घोषणा गरिएका आयोजनामा सरकारी स्रोतको यकिन गर्नुपर्ने पनि विज्ञको जोड छ।
अहिले कस्तो भने योजना आयोगलाई कमजोर बनाइदिया भएर अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको रूपमा आइदियो, किनभने उसले लास्टमा एउटा उसैले मात्रै राख्नु पाउने हो बजेटहरू, के अरे कार्यक्रमहरू होइन। अनि त्यो उनीहरू पोलिटिकल मान्छेहरूको लिडरसिपमा त्यो हुने भएको हुनाले उनीहरूले दबाब पनि नथेक्ने भयो, किन थेक्ने भन्ने भयो। त्यसले गर्दाखेरि चाहिँ व्यापक अराजकता भएको छ प्रोजेक्ट सेलेक्सनमा। र एकातिर प्लानिङ, लङ टर्म प्लानिङ, एकातिर चाहिँ प्रोजेक्टहरू होइन र इम्प्लिमेन्टेसनहरू एकातिर यस्तो यस्तो भइरहेको छ। यसलाई चाहिँ प्रोजेक्ट ब्याङ्कबाट हामीले केही न केही रूपमा चाहिँ सम्बोधन गर्न खोजेको हो।
अहिले भौतिक मन्त्रालय मातहत मात्रै 500 भन्दा बढी आयोजना रुङ्ग्र छन्, जसमा वार्षिक करोडौं खर्च भइरहेको छ। त्यस्ता आयोजनामा बजेट रोक्न पनि नसक्ने र आयोजना सम्पन्न गर्न पनि नसक्ने अवस्था सिर्जना भइरहेको छ। मापदण्ड कार्यान्वयनमा आएमा नेताका खल्तीबाट निस्किने आयोजना रोक्न सकिन्छ भने सरकारी स्रोतको दोहन पनि कम हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।